एउटा व्यक्तिले फरक पर्छ त, मैले भन्दैन।
नगरसभा नै नबस्नु भनेको त
पछिल्लो अवस्था हेरौँ न, एउटा व्यक्तिले नै यहाँ कति फरक पारिरहेछ होइन।
अर्काको इगो, अर्काको रिस चाहिँ तिनीहरू निर्दोषमाथि थोपर्नु भनेको चाहिँ उहाँहरू साँच्चै न्यायको होइन।
धन्यवाद दिन गएको हो, खासै त्यस्तो उता होइन।
यो चाहिँ एकपल्ट उहाँहरूलाई चान्स है, तपाईँहरूलाई वार्निङ हो यो, होइन?
जसले त्यस्तो गर्नुभएको छ।
जसले मेरो बारे
त्यो भएर त्यो चलि नै रहन्छ। हामी चाहिँ अब धरानको लागि धरानलाई हिजोको अवस्थाभन्दा अलिकति माथि उठाउनुपर्छ भन्ने त हो। सहयोग गर्ने भनेको हामीले त आर्थिक नभए पनि सैद्धान्तिक होइन, भौतिक, यसरी फिजिकल्ली आएर होइन, श्रम गरेर पनि सहयोग गरिरहेछौँ। त्यो भएको कारणले यहाँ केही उपलब्धि भइरहेछ र यसरी नै सबैजना पोजिटिभ भएर धरान बनाउनमा लाग्यो भने अघि भर्खर पनि नगरपालिकामा गएर राम्रो कुरो त राम्रै भन्नु पऱ्यो नि त होइन। अघि भर्खर पनि नगरपालिकामा गएर उपमेयरलाई बधाई दियौँ हामीले होइन। अन्ततगत
नगरसभा सम्पन्न भयो, सफल भयो।
नगरसभा सम्पन्न भयो, सफल भयो भनेर होइन। आगामी वर्षहरूमा चाहिँ समयमा होस् भन्ने हो होइन। त्यस्तै त हो, राम्रो कुरोलाई चाहिँ राम्रै हो भनेर भन्नुपर्छ, नराम्रो कुरोको एकदम डटेर सामना पनि गर्नुपर्छ, खण्डन पनि गर्नुपर्छ भन्न चाहन्छु म।
त्यही त अब नगरसभा दुईचोटि बस्न खोज्यो विगतमा होइन, केही दिन अगाडि बस्न सकेन, तीनचोटिमा चाहिँ जसरी पनि नगरसभा बसेरै छाड्यो। जनताहरू निकै चिन्तित थिए, बजेट आउँदैन होइन, धरान चाहिँ अनिर्णयको बन्दी बन्यो भन्ने खालको कुरा जनताहरू चिन्तित भइराखेको थियो। हिजो भयो। यसलाई अब पछिल्लो समय तपाईँले कसरी लिइराख्नु भएको छ होइन, बजेट आइसकेको छ तर हुँदैन हर्क साम्पाङकै कारणले भन्ने खालको कति चाहिँ भनिराखेको टिका टिप्पणीहरू गरिराखेको हामीले सुन्थ्यौँ। उहाँकै कारणले हो या त अथवा जनप्रतिनिधि सबैको एकरूपता बुझाइ नभएको कारणले गर्दाखेरि त्यो हुन गयो।
अब यस्तो छ क्या, यहाँनिर बुझाइ चाहिँ के छ भने होइन, अब यो एउटा मोबाइल हो नि, मोबाइल भन्छ यसलाई होइन। मैले चाहिँ यसलाई रेडियो भनिदिन्छु होइन। रेडियो भनेर म अरूलाई चाहिँ कन्भिन्स गराउँछु क्या, यो रेडियो है, किनकि यहाँ रेडियो पनि बज्छ नि त। फेरि अर्कोले एउटा अर्कै भनिदिन्छ यसलाई होइन, यो चाहिँ क्यामेरा हो है, यो क्यामेरा हो भनिदिन्छ, क्यामेरा पनि छ होइन। यसरी आफ्नो अनुकूलतामा व्याख्या विश्लेषण र कन्भिन्स गराउने, मोटिभेट गराउने चलन छ क्या हाम्रो नेपालमा चाहिँ। जस्तो सबैको उद्देश्य विकास गर्ने हो होइन, विकासै गर्छु भनेर कोही विनाश गर्छु भनेर आएको छ नि त, कोही पनि आएको छैन नि। हामी भ्रष्टाचार गर्दैनौँ, विकास गर्छौँ भनेर जनताको सेवा। तर ठ्याक्क अनि उल्टो के छ भने एउटाले गरिरहेको विकास अर्कोले यो होइन है भन्छ होइन, किनभने बुझाएको फरक छ नि त त्यसरी। त्यो कारणले गर्दाखेरि अनि एउटै चिजलाई सत्य एउटा हो, यो मोबाइल हो, यसलाई विभिन्न नाम दिएर आफू अनुकूल चाहिँ व्याख्या विश्लेषण गरेको कारणले गर्दाखेरि मान्छेमा कन्फ्युजन छ। तर हामी त हुँदैनौँ नि त होइन। किन हुँदैनौँ भने हामी कसैसँगबाट प्रशिक्षित होइनौँ, इभन हर्क साम्पाङबाट पनि प्रशिक्षित होइनौँ हामी। हामी त सेल्फ मोटिभेटेड भएर लागेको, किनभने राम्रो काम गरेर छ सहयोग गर्नुपर्छ भनेर लागेको। अब हामीलाई जति नै इभन हर्क साम्पाङले पनि हामीलाई यो चाहिँ रेडियो है भन भने हामी भन्दैनौँ, त्यो चाहिँ प्रश्न भन्नुपर्छ
भनेपछि अझै स्पष्ट भनिदिनु पर्यो कि पहिलो र दोस्रो नगरसभा नबस्नुमा होइन कसको चाहिँ हात छ त, अथवा मेयर हर्क साम्पाङकै हात छ अथवा वडाध्यक्षज्यूहरूको हात छ?
होइन। र त यी यसरी व्याख्या गरिन्छ र त आफ्नो आफ्नो अनुकूलतामा व्याख्या गरिन्छ क्या। हर्क साम्पाङले ल्याएको चाहिँ विकास होइन, हामीले गर्न खोजेको चाहिँ विकास हो भन्ने छ नि। त्यो त वडा अध्यक्षहरूलाई अब भनौँ न उपमेयरहरू पनि म त बिचरा भन्छु, किनकि प्रशिक्षण गर्ने मान्छेले, मैले धेरै अगाडिदेखि भन्छ नि, भैँसीलाई होइन सबैले पहिलादेखि यो हात्ती हो भन्ने गर्दा त हात्ती नै हुन्थ्यो नि त होइन। तर यहाँ केहीले चाहिँ हात्ती हो, भैँसीलाई हात्ती हो भनेर भनिरहेछ। अब अनि हामीले पत्याइदिनु पर्ने त भैँसी हो नि त, अब भैँसीलाई हात्ती भन् कि भन् भनिरहेछ, अनि त्यो त हात्ती होइन, भएकै त्यही हो क्या। कार्यपालिकामा जति पनि विवादहरू भए त्यो इन्टेन्सनली गलत, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगी भने चाहिँ अब एउटा मान्छे भनेर हुँदैन क्या।
देख्दा चाहिँ एउटा मान्छे हुन्छ, अहिले पछि धरानको अवस्था पनि त्यही हो नि त। हेर्दा त एउटा मान्छे हुन् होइन, छिन् मान्छे छिन्, छिन् मान्छे छिन्, तर मान्छे एउटा मान्छे मात्रै होइन क्या, त्यहाँभित्र त थुप्रै मान्छेहरू छन् त बिहाइन्ड the scene त। त्यस्तै देख्दाखेरि अब त्यो हेर्दाखेरि एउटा विष्णु कोइरालाको विषय भन्ने आयो होइन, त्यो कहाँसम्मको सत्य हो होइन होइन, उहाँहरू नै जानुन्। तर त्यो चाहिँ कार्यपालिकामा प्रवेश भयो त्यो मुद्दाहरू पनि होइन, त्यो विषयहरू पनि भयो।
खुलेरै भन्नुभएको छ उहाँहरूले।
अनि त्यसलाई चाहिँ कस्तो हुन्छ भने मेरो मान्छे र तेरो मान्छे भन्ने चलन छ नि त यहाँ त। अनि मेरो मान्छे चाहिँ जोगाउनुपर्छ, तेरो मान्छे चाहिँ डुबाउनुपर्छ भन्ने पनि छ नि त। तर अब विष्णु कोइरालाको गल्ती के हो मलाई थाहा छैन, I don't know होइन, के हो त्यो थाहा छैन, किन गर्नु खोजेको त्यो थाहा छैन। तर सायद मेरो विचारमा चाहिँ केही भएरै केही थाहा पाएर नै त्यो स्टेप चालेको थियो होला। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरो फेरि कहाँ दलसँग जोडिन्छ नि त, यहाँ त फेरि सिधै दलसँग जोडिन्छ। अनि दलले चाहिँ त्यो चिजहरू चाहिँ होइन भन्ने हो, डिफेन्स गरेको हो उहाँहरूले, उहाँले ठिक गर्नु भएको छ भन्ने एउटा पक्ष भयो, एउटा पक्षले चाहिँ होइन गलत गरेछ भन्ने भयो। अब त्यो बिचमा अब हुन्छ होला, उहाँलाई पनि थाहा नभएर चाहिँ डिफेन्स गर्नुभएको होला होइन।
अनि कतिको जायज छ त एउटा व्यक्तिले गर्दाखेरि, एउटा व्यक्तिको कारणले गर्दाखेरि नगरसभा नै नबस्नु भनेको त?
र त फरक पर्छ, एउटा व्यक्तिले फरक पर्छ त, मैले भन्दैन। पछिल्लो अवस्था हेरौँ न, एउटा व्यक्तिले नै यहाँ कति फरक पारिरहेछ होइन। त्यहाँ नीतिको कुरोहरू आए, त्यहाँ कानुनको कुरोहरू आए होइन, त्यहाँ राज्यको दायित्वको कुरोहरू, एउटा मान्छेले कति फरक पारिदिँदछ त नि त, ल पार्छ नि। त्यो एउटै मान्छेबाट सुरु हुने हो क्या। अनि जस्तो सुरुमा आगो बल्दाखेरि त एकैचोटि भरेर त बल्ने होइन नि त, एउटा सानो झिल्का त हो, झिलिक गरेको हुन्छ, त्यो एउटा झिल्का हो नि। त्यो एउटा झिल्काले कति ध्वस्त बनाएछ होइन। हो त्यस्तै हेर्दा चाहिँ सानो देखिन्छ, तर त्यहाँभित्र थुप्रै चिज हुन्छ क्या। जस्तो बम पनि त यत्रो हुन्छ नि, ग्रेनेड कति यत्रो यता हुन्छ होइन, गोजीमा बोकेर हिँड्छ नि त होइन। तर त्यो पड्किँदाखेरि त्यो कतिवटा गोजी चाहिँ ढुट्याइदिन्छ त होइन। त्यसरी त्यो हो। त्यो भएको हुनाले अब कार्यपालिकामा जुन विषयहरू उठान भए होइन, त्यो त राजनीतिक हिसाबले फेरि यस्तो हुन्छ क्या, ठ्याक्क हामी चाहिँ जनताले चाहिँ के हेर्छौँ भने अब जनताको चाहना के छ भने अब त्यही हो नि त। अब जनताले खालि स्ट्रेट वेबाट मात्रै हेर्नुहुन्छ वास्तवमा जनताहरू पनि। हर्क साम्पाङ, बालेन होइन, रवि लामिछाने होइन, इभन राजाहरू मिलिदिनुपर्छ भन्छ नि त होइन, दुर्गा प्रसाई अरे अझ पछिल्लो अवस्थामा त राजनीतिमा त्यस्तो हुँदैन क्या। राजनीति भनेको चाहिँ एउटाले अर्कोलाई डोमिनेट गरेर होइन बढ्ने हो नि त।
माथि जाने हो।
अनि त्यो सबै मिल्यो भने त राजनीति नै हुँदैन नि, त्यो त मिलनीति हुन्छ क्या त्यहाँ चाहिँ। ए नमस्ते नमस्ते।
राजनीति
अनि राजनीति हुँदैन क्या, त्यो चाहिँ मिलनीति हुन्छ। अनि मिलनीति गरिसकेपछि फेरि डेभलपमेन्ट हुँदैन क्या, विचारै आउँदैन नि त त्यहाँ होइन। यहाँ जस्तै यो श्रम संस्कृति पार्कभित्रै यहाँभित्र मेरो हर्क साम्पाङको सपना हो होइन, उहाँले सपना मात्रै देखिरहेको भए त यो बनिने थियो नि त। यहाँभित्र त थुप्रै त्यस्ता सहयोगी दाताहरू होइन, मन मिलो होइन, मन नमिल्नेहरू निस्के, विरोध गरे, यस्तो भयो त्यस्तो भन्दैछन्। अनि त्यसले के भनिरहेछ त, किन त्यसो भनौँ भनेर हामी आन्तरिक रूपमा हामीले पनि त गहन अध्ययन गर्छौँ नि त, विश्लेषण गर्छौँ क्या, यस्तो भयो त्यस्तो भन्छ, किन त्यसो भनौँ भन्ने विषयमा होइन। अब साँच्चै यो मान्छे चाहिँ जेन्युन त्यो समस्या छ र भनेको हो कि, अथवा मनैदेखि राम्रो सोचेर भनेको हो कि, अथवा जे गरे पनि अब गलतै हो भन्ने हिसाबले गरेको हो कि होइन, पक्का विरोधीकै रूपले चाहिँ हेरेको हो कि भनेर हामी पनि त्यो त हेर्छौँ नि त। अनि त्यो भएपछि पो यहाँ सबैको चाहिँ आफ्नो आफ्नो, जस्तो यो गेटमा हाम्रो रोजनजीको डिजाइन हो उहाँको होइन, त्यस पछाडि अब म संयोजक हो भने पनि डिजाइन त उहाँले गरेको हो होइन, यसको कन्सेप्ट परिकल्पनाका मिना सिंह हुनुहुन्छ, यहीँ हुन्छ, उहाँले संसारभरिबाट नमस्ते गरेर होइन मागेर यो सम्भव भएको हो भनेपछि अब यहाँ एउटाले मात्रै गरेको भन्नु मिल्दैन, तर त्यसमा रोल कसको कति छ भन्ने कुरो यहीँभित्र पनि त हामी धेरै मन्थन गर्छौँ होइन।
सबैजनाको आफ्नो ठाउँबाट रोल
तर हामी चाहिँ एउटा कन्क्लुजनमा पुग्छौँ क्या, यस्तो गर्ने, यसो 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 भन्ने होइन। जस्तो पछिल्लो अवस्थामा एउटा धारा बनाउने भन्ने भयो उहाँले होइन, यस्तो यस्तो आउँदैछ भनेर कसरी बनाउने त भनेर हामी त्यस विषयमा एउटा डिस्कस गरेर होइन, ल यसो यसो गर्ने भन्छौँ नि। अनि कार्यपालिका पनि त्यही हो क्या। कार्यपालिकाभित्रमा चाहिँ विषय नम्बर वडाका वडा अध्यक्ष सदस्य होइन ले आफ्नो आफ्नो वडामा भएको समस्याहरू, मेरो वडामा यो छ, यस्तो छ होइन, यो गर्नुपर्छ भनेर त्यसरी ल्याएर त्यो विषयमा साँच्चै हो कि होइन त, बा ढाँटेको हो होइन, ढाँटेको हुनसक्छ नि त। अनि त्यसले गरेर चाहिँ उहाँलाई चाहिँ त्यो वडामा बजेट अलिक बढी दिने अथवा त्यो काम गर्नुपर्ने हो नि त। कार्यपालिकामा त्यो भएन क्या, कार्यकालीमा सिधै छिर्नु बित्तिकै आज बहिष्कार भनिदिने होइन। अनि हो त्यसले गर्दा चाहिँ के हुन्छ भने जनताको काम गर्न सकिँदैन क्या। अनि अब त्यो गर्नको लागि अब कसको सरकार होइन, अनि सबै मिल्यो भने त सरकार भएन नि त होइन। अनि सरकार हुँदैन क्या, मिलगर हुन्छ त। मिलगर भएपछि चाहिँ फेरि त्यहाँ के हुन्छ भन्ने कुरो खासमा यो प्रतिपक्ष भनेको चाहिँ सत्ता पक्षले के के नराम्रो काम गर्छ, बा चोरेर खाइरहेछ कि भ्रष्टाचार गरिरहेछ कि होइन, अनियमितता गरेछ कि भन्ने कुरो चाहिँ प्रतिपक्षले गएर खोदालाई निकाल्ने क्या, खबरदार यहाँ यस्तो भइरहेछ भन्नुपर्ने। हुनु त अहिले यहाँ प्रतिपक्ष भन्ने पनि भएन जस्तो छ क्या, सबै मिलकर नै भइरहेछ। हेर्दाखेरि चाहिँ बाजे जस्तो गर्छन्, राजनीति नै गरे जस्तो अनुभव हुन्छ, अनुभूति हुन्छ, तर भित्र चाहिँ मिलेरै त्यो कर्मकाण्डीहरू गरिरहेछन्। अनि वास्तविक राजनीति भएको छैन क्या। अब वास्तविक राजनीति भनेको चाहिँ अब सिक्दैछन् क्या अहिलेका नयाँ पुस्ताहरूले, जस्तो बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमालहरूले सिकाउँदैछ क्या राजनीति चाहिँ कसरी गर्नुपर्छ। उहाँहरू राजनीति एक हिसाबले पोलिटिक्स नै गरिरहेको हो नि। अनि पोलिटिक्स चाहिँ त्यो गएर कुटेर होइन, जेल हालेर त होइन क्या, एउटा एजेन्डाको हिसाबले होइन, तर्कको हिसाबले बालेन्द्रलाई न्यु रोड बनाउन कति रोके होइन, त्यहाँकै वडावासीहरू त्यहाँकै वडा अध्यक्षहरू लाग्यो नि। अब बालेन्द्र रोकेर रोकिँदैन, किनकि उसमा उद्देश्य सफा छ, जसरी पनि गर्नुपर्छ भनेर। अनि त्यो चिज चाहिँ जब म गर्छु, यो राम्रो हो, यो गर्छु भनेर एकदम निष्पक्ष भएर होइन, इमान्दार भएर गर्नु बित्तिकै त्यो कसले रोक्नु सक्ने, एकछिन छेक्ने मात्रै हो क्या। अनि तर नछेकेको चाहिँ राम्रो हो त्यस्तो काममा चाहिँ, जति छेक्यो त्यति ढिलो हुन्छ नि त, जति रोक्यो त्यति ढिलो चाहिँ हाम्रो विकास हुन्छ। अनि विकास पनि भएन भन्ने, अनि विकास गर्दा नि रोक्यौँ भन्ने विकास कहिले गर्ने त होइन। अनि विकास भएन भनेर कराउनुको कुनै तुक छैन।
छैन। दाजुलाई मैले एकैछिन यहीँ रोकेँ होइन, फेरि फर्केर आउँछु। दिदी हुनुहुन्छ, मिना दिदी। दिदी, अब पछिल्लो समय घटनाक्रम तपाईँलाई थाहा छ, राम्रो जानकार हुनुहुन्छ होइन। नागरिकतादेखि पहाडबाट झरेका विद्यार्थी भाइ बहिनीहरू चेलीबेटीहरूले चाहिँ यो धन्दा धरानमा चलाउँछन्, निकै अशान्त बनेको थियो। यसले अझ पछि फेरि बिपीमा घट्यो एउटा घटना, त्यसले झन् निकै नै उग्रा लिइराखेको छ। अहिले हाम्रो यो चाहिँ कहाँ कसरी अगाडि बढिराखेको छ, के भइरहेछ, यो बारेमा थोरै जानकारी दिन्न। हाम्रो दिदीबहिनीहरू जेल परिराखेको अवस्था छ, दाजुभाइहरू होइन?
यसको चाहिँ के छ एकदम अब यो के अरे विवादको सुरुवात कसरी भयो भन्ने कुरा सबैलाई जानकारी भइसकेको छ। त्यतातिर नफर्कौँ हामी। विवाद त्यसरी सुरु भएको थियो। धरान उपमहानगरपालिकाको धरान नगर के अरे प्रमुखको कार्यकक्षबाट सुरु भएको विवाद चाहिँ अहिले आएर चाहिँ इनरुवा होइन को चाहिँ के अरे यो बन्दी 7जना बन्दीसम्म पुगेको छ। त्यहाँबाट सुरु भएको विवादले चाहिँ 6जना दिदीबहिनी र 1जना भाइ चाहिँ बन्दी भएको अवस्थामा पुगेको छ होइन। त्यहाँबाट चाहिँ बढ्दै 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 गरेर बिचमा के के घटनाहरू घटे सबै अपडेटहरू छन् होइन, सबैलाई थाहा पनि भइसकेको छ। र अब अहिले चाहिँ उहाँहरूलाई रिहाई गर्ने तयारी भइरहेको छ।
हजुर, कहिले हुन्छन्?
अनि चाँडै अब आज पनि एउटा समन्वय समिति चाहिँ इनरुवा गएको थियो होइन, उहाँ जानुभएको थियो।
ए, आज पनि जानु भएको छ,
अस्ति 3-4 दिन अगाडि चाहिँ म लगायत म गएको थिएँ र हाम्रो टिम 7जनाको टिम गएको थियौँ।
तपाईँ पनि जानुभएको थियो? हजुर,
त्यहाँ चाहिँ सहायक सिडिओ मात्रै हुनुहुन्थ्यो होइन।
अनि सिडिओ साहब चाहिँ बाहिर जानुभएकोले गर्दाखेरि हिजो मात्रै आउनुभयो होइन। अनि आज चाहिँ सिडिओ साहबसँग कुरा भएको, अनि डिएसपी कार्यालयमा लगायत सम्बन्धित ठाउँमा चाहिँ त्यहाँ चाहिँ के कुरा भयो भन्दाखेरि अब एक अर्कामा पाइसकेँ मैले फोनबाट चाहिँ, अब अझै बाँकी भरे बसेर कुराकानी गर्नुपर्ने पनि छ।
के कुरा भयो, के कुरा भयो भन्ने खालको अहिले जानकारी त पाउनुभयो होला तपाईँले।
अब अहिलेसम्मको जानकारी भए अनुसार चाहिँ अब दुवै पक्षले आफ्ना कमी कमजोरीहरूलाई स्वीकार गरेर अबदेखि हामी यस्तो खालको घटना घटाउने छैनौँ भन्ने खालको एउटा प्रतिबद्धता पत्र हुन्छ अथवा के हुन्छ त्यो भरे भन्नुहुन्छ उहाँहरूले होइन, जो पुगेर आउनुहुन्छ त्यो चाहियो, त्यस पछाडि चाहिँ हामी मिलाउनुपर्छ भन्नेसम्मको चाहिँ कुरा आएको छ होइन।
हजुर हजुर, सिडिओ साहबले भन्नुभएको छ।
अब अनि त्यो कुरा आएको छ। अब त्यो कुरा चाहिँ अब यता सबै बसेर कुराकानी गरेर अब कसलाई भन्नुभएको छ त्यो कुराहरू चाहिँ मलाई राम्रो जानकारी भएको छैन। अब भरे आएर टिमले भन्नुहुन्छ र कसले चाहिँ प्रतिबद्धता जनाउनु पर्ने हो त्यो भरे थाहा हुन्छ। अनि त्यस पछाडि त्यो काम गरिसकेपछि चाहिँ अगाडि बढ्छ होइन। र कुनै पनि काम अब केस नै भनौँ न होइन, यिनीहरू चाहिँ त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यो ढोका बन्द गरेर ढोका खुल्दा निस्किने होइन क्या फेरि, यो एउटा प्रक्रिया हुन्छ होइन, कानुनको, हरेकको, प्रहरी प्रशासनको होइन, सबैको त्यो नियम अनुसार चाहिँ अब यहाँ चाहिँ के पनि भइरहन्छ, जबरजस्ती जिद्दी अहिले हाल्यो जेलमा भोलि निकाल भन्ने खालको भइरहेछ, त्यो पनि हुन सक्दैन होइन।
हजुर,
अनि त्यो प्रक्रिया विधि प्रक्रिया अनुसार अगाडि बढ्नु पर्ने भएकोले यी प्रक्रियाहरू अब पुग्न पुग्न लागेछ।
विधि र प्रक्रियामा जानु पर्यो। हजुर
त्यो पुगिसकेपछि चाहिँ अवश्य उहाँहरू चाँडै रिहा हुनुहुनेछ र उहाँहरूलाई धेरै लामो समय राख्ने कारण पनि छैन होइन। उहाँहरूले कुनै चाहिँ मान्छे मारेको पनि होइन, चोरी डकैती गरेको पनि होइन, त्यो ठुलो अपराध पनि गरेको होइन। धरानको विसङ्गति र विकृतिलाई रोक्नका लागि उठाएको आवाजमा आवाज उठाउँदाखेरि उहाँहरूले अलिकति सानो कुराले गर्दाखेरि त्यो भएको हो। त्यस कारणले उहाँहरू जस्तो राम्रो व्यक्तिहरूलाई चाहिँ त्यहाँ बन्दी गराएर राख्न जरुरी नै छैन। यो सबैले बुझेको पनि छ। लामो समयसम्म उहाँहरूले बन्दी गराएर राख्नुभयो होइन। एउटाको इगो चाहिँ त्यो निर्दोष के अरे बन्दीहरूमाथि चाहिँ अर्काको इगो लगेर त्यहाँ साँधिराख्नु भयो भने चाहिँ उहाँ पनि साँच्चै न्यायिक हुनुहुन्न भन्ने हामी चाहिँ मार्किङ गर्छौँ होइन। त्यही भएर उहाँहरूले पनि त्यो बुझिसक्नु भएको छ।
हजुर,
उहाँहरूले अब कसैले हानाथाप नगरिकन, कसैले मलाई बढी रिक्वेस्ट नगरोस् होइन, अनुरोध नगरोस् भनिकन, फलो नगरोस् भनिकन हामीले चाहिँ यी व्यक्तिहरूलाई लामो समयसम्म बन्दी गरेर राख्नु मिल्दैन भन्ने हिसाबले चाहिँ चाँडोभन्दा चाँडो रिहाई गर्ने, उहाँहरूले चाहिँ खाँचो फाँचो मिलाउनु पर्यो भन्ने चाहिँ मेरो अपिल पनि हो। र हामी समग्र धरानवासीको र यता पीडित पक्षको, मलाई पीडित पक्षको तर्फबाट चाहिँ एकदमै बढी फोन सम्पर्क आइरहेको छ, किनभने उहाँहरूको घरको अवस्था एकदम नाजुक छ, बालबच्चाहरू छन्, सानो सानो बच्चाहरू छन्, कोही सुगरको बिरामी हुनुहुन्छ। अब सुगरको बिरामीलाई आफै सम्झौँ न, तनाव भयो भने त्यो सुगर बढेर अहिले मैले त सुगरको धेरै बिरामीहरूलाई चाहिँ मैले टेक केयर गरेको छु होइन। अनि त्यहाँ बसेर तनाव भयो भने उहाँलाई त्यो बिराम पनि बढ्छ होइन। यो सबै अवस्थाहरू विचार गरेर चाँडोभन्दा चाँडो मिलाउनु पर्यो। अर्काको इगो, अर्काको रिस चाहिँ तिनीहरू निर्दोषमाथि थोपर्नु भनेको चाहिँ उहाँहरू साँच्चै न्यायिक होइन। र अब त्यहाँ अदालतमै पुगेर अब त्यो सिडिओ आदि त्यहाँ पुगेपछि गल्ती गर्नेलाई अब माफी नै नदिने त त्यो अदालत पनि हुँदैन फेरि होइन। त्यसैले माफी पनि दिनुपर्छ र चाँडोभन्दा चाँडो मिलाइदिनुहोस् पनि भन्छौँ र चाँडै मिलाउने प्रयत्न पनि भइरहेको छ अहिलेको चाहिँ।
हस्। अनि राम दाजु, हिजो नगरसभा बस्यो, आजदेखि चाहिँ यहाँ 10 रुपियाँ मात्रै थियो टिकटको प्रवेश शुल्क चाहिँ होइन, आजदेखि 5 रुपियाँ पनि बढेको रहेछ। यो जानकारी पाउनु भयो नि?
यो जानकारी छ, यो खास 1 गतेदेखि नै यो हुनुपर्ने, खास अस्ति नै मसन्तामा यो नगरसभा किन अनुमोदन गर्नुपर्छ नि त यो चिजहरू त।
15 रुपियाँ भएछ। हजुर हजुर, यो सायद हिजोको नगरसभाले अनुमोदन गरेर।
त्यो के छ भने अब यो किन वृद्धि गरियो भने अब यो जति पनि दाताले बनाइदिनु भयो, अब फेरि दाता भत्किने त दाताले त आएर बनाइदिनुहुन्न होइन, पटक पटक त, अथवा बनाइदिनु भने झन् राम्रो। तर यहाँ अब कर्मचारीलाई होइन सेवा सुविधा यहीँबाट दिनुपर्ने, मेन्टेनेन्स यहाँबाट गर्नुपर्ने, अझ अलिकति स्रोत बढाएर होइन अरू विकास निर्माणहरू पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो बढाइएको हो।
हजुर हजुर
त्यसमा अब पार्कमा आउनुहुने सम्पूर्ण अब आन्तरिक भयो भने पर्यटकहरूलाई
हजुर
केही अब असुविधा त भयो होला, अस्ति 10 तिरिरहेको अहिले कसरी 15 भन्ने, तर धेरैले चाहिँ कति थोरै भन्नुहुन्छ, किनभने हामी पनि घुम्छौँ नि त, घुम्दाखेरि अधिकांश ठाउँमा 20 रुपियाँभन्दा माथि नै छ यस्तो इन्ट्री फीहरू नि धेरै ठाउँमा।
हजुर
हुन त उहाँहरूलाई त अब होच्याएर भनेको छैन, तर खास केही पनि हुँदैन त्यस्तो हेर्न घुम्न लायकको होइन, तर 20 रुपियाँ लिन्छ। हुन त 20 रुपियाँ केही पनि होइन, होइन 20 रुपियाँ भनेको एक कप चिया होइन, एक कप चिया पनि परेन, अहिले एक कप चियालाई 25 रुपियाँ भन्छ, एक कप चिया पनि होइन। मैले एक कप चिया नखाँदा भयो नि त होइन, त्यो एक कप चिया खाने पैसाले यता घुमेँ भने त धेरै बुझ्छु नि त। त्यो भएको कारणले गर्दाखेरि अब यो चिज फेरि कसै ठेकदारले खाने पनि होइन, यो सिधै नगरको स्रोत बन्ने भएको हुनाले यो चिजमा बढो भनेर
बढाउन आवश्यकता थियो।
बढाउने आवश्यकता पनि थियो र बढो भनेर आउनुहुने यहाँका आन्तरिक पर्यटकहरूले दुःख मन नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर, अब खास त्यत्रो केही छैन, 15 रुपियाँ भएछ भन्ने खालको पनि त कसैको फेरि आउला त्यो धारणा पनि।
होइन, आइरहेछ थुप्रै। अब जुन पानीको विषयमा अहिले थुप्रो भएछ। अब संसारमा एउटा कुरो चाहिँ के बुझ्नु पऱ्यो भने संसारभरि महँगी छ क्या, यहाँ नेपालमा मात्रै होइन, नेपालभन्दा भयङ्कर रेसियोको हिसाबले हेर्दा धेरै महँगीहरू पनि बढाएका छन्।
हजुर,
तर के हुन्छ भने त्यहाँ चाहिँ महँगी बढे अनुसार अब सबैको रोजगार हुन्छ होइन, सरकारले सेवा सुविधा दिएको हुन्छ, त्यही हिसाबले सेवा सुविधा दिन्छ र त्यो लगभग लगभग त्यसमा कुनै विवादहरू हुँदैन। अब यहाँ चाहिँ के छ भने अब सरकारले सेवा सुविधा छैन, बढाएको बढाएकै पनि हो, तर
हिजो नगरसभामा पनि उठेको थियो, अलिक वैज्ञानिक ढङ्गबाट चाहिँ करहरू शुल्कहरू बढाउनु पर्थ्यो, बृहत छलफल गरेर चाहिँ
होइन वैज्ञानिक त्यो एउटा भन्ने मात्रै हो कि त्यो वैज्ञानिक भन्ने मान्छे नै त्यहाँ गयो भने नि त्यो अवैज्ञानिक हुन्छ क्या। के को आधारमा चाहिँ वैज्ञानिक भन्ने त ल होइन, यस्तो छ जस्तो
होइन, शुल्क बढाउँदै नबढाउने त होइन, तर अलिक वैज्ञानिक ढङ्गबाट चाहिँ बढाउनु पर्थ्यो भन्ने खालको कुरा
अब यस्तो हुनु पऱ्यो नि त, जस्तो अब पार्किङ शुल्क हटाए होइन, अनि पार्किङ शुल्क लिनुलाई वैज्ञानिक आधार चाहिँ के हो त होइन, जसरी पनि शुल्कै हो नि त, शुल्कै उठाउने हो क्या। अब त्यहाँ भए चाहिँ के हुन्छ भने जसले पार्क गरो त्यसले तिर्थ्यो होइन, अब त गाडी किन्नु बित्तिकै तिर्नु पर्यो भनेपछि अब झन् जसले विरोध गरे नि त्यो चाहिँ नबुझेर गरेको क्या। किनभने म त्यहाँ पे पार्किङमा गर्दिनँ, म अर्कै भित्र गल्लीमा राख्छु भन्दा नि पाउँथ्यो नि त, अब त घरमै राख्दा नि तिर्नुपर्छ पार्किङको, त्यस्तो छ क्या।
होइन। जनतालाई यो
एकमुष्ट लिने भनेपछि त हिजो वैज्ञानिक तरिकाले गर्नुपर्छ भन्ने मान्छेले जुन आरो विरोध गरेर अहिले त सहरी कर हटाइयो नि पार्किङ शुल्क, त्यो पार्किङ शुल्क भनेको चाहिँ विशुद्ध सवारीलाई होइन ट्राफिकलाई कन्ट्रोल गर्नलाई अव्यवस्थित पार्किङ रोक्नको लागि बनाएको एउटा त्यो हो क्या, त्यो लगाएको शुल्क हो क्या, संसारभरि गरिन्छ त्यो। अनि फ्री भनेपछि त दिनभरि लगेर राखिदिन्छ। अहिले त्यहाँ फ्री पार्किङ भनेको त्यहाँ हेर्नु त ठाडो बाटोमा दिनभरि करोडको गाडी किनेछ, दिनभरि बाटोमा राखिदिन्छ, अब फ्री हो होइन। हुनु त फ्री भन्नाले अब उसले पनि तिरेको छ, उसले त किनेको छ, चलाउँछ र तिर्यो, ल ठिकै छ अरे। अनि अब मैले किनेको छु तर घरमै राखिरहेको छु प्रायः होइन भने मैले पनि तिर्नु पर्यो क्या। अब चाहिँ हिजो चाहिँ जसले अब जस्तो त्यो हुन्छ नि समूहमा मिलिसकेपछि मलाई भात खानु मन लागेको छैन अब, तर अरूले सबै भात खान्छन्, अनि टिममा बसेपछि त मैले भात खाएको तिर्नु पर्यो नि त होइन। तर जो जसले खान्छ उसले तिर्ने भनेको भएदेखि खाने खानेले तिर्थ्यो, नखाने त तिर्नु पर्दैन थियो नि त।
अब नखानेले पनि तिर्नु पर्छ।
नखाने नै तिर्नुपर्छ अब त, किनभने सामूहिक भयो नि त, एकमुष्ट भनिसकेपछि त अनि त्यो वैज्ञानिक होइन नि त। भने मैले त यहाँ विरोध गर्नुलाई धेरै कुरो त्यस्तो निकाल्छन्, तर त्यो चिज जसले भने नि जो वैज्ञानिक भन्ने मान्छेलाई थाहा छैन क्या त्यो किन विरोध गर्दैछु मैले भनेर होइन।
अब दामासैमा तिर्नु पर्छ।
अब दामासैमा तिर्नु पर्यो होइन, पार्किङ गरोस् नगरोस् मतलबै भएन, दामासैले तिर्ने सकियो होइन। अनि यो चाहिँ राम्रो हो त होइन, होइन नि त। त्यो त ट्राफिक व्यवस्थापन गर्नलाई जसले मूल बाटोमा पार्किङ गर्छु भन्छ त्यसलाई त तिर्नु पर्यो नि त होइन, तिर्नु पर्यो त। अब म बाहिर अथवा कहीँ आफ्नै उसमा पार्किङ गर्छु भन्दा नि भएन, अब त तिर्नै पर्यो, किनभने मलाई एकमुष्ट वार्षिक लिन्छ अब। हो त्यस्तो छ क्या।
शुल्कको रूपमा चाहिँ यो श्रम संस्कृति पार्कको प्रवेश गेटमा पहिला यो मूल गेटमा चाहिँ 10 रुपियाँ थियो, अहिले 5 रुपियाँ बढाएको छ। तल हाम्रो एसडिबी रोज गार्डन पनि छ, त्यहाँ पनि एउटा काउन्टर छ,
यता
एसडिएसमा पनि छ। यहाँ 5-5 रुपियाँ बढ्या हो कि यो के रहेछ खास सबै ठाउँमा?
5-5 रुपियाँ बढाएको हो, यता उता 20 नै हो, उता चाहिँ एकैचोटि उता चाहिँ 20 बनाइयो,
हजुर, उता चाहिँ परेन, उता चाहिँ एकैचोटि भयो।
बढ्यो होइन,
यता एसडिबी रोज गार्डनमा 5 रुपियाँ बढ्यो, त्यहाँ पनि 15 रुपियाँ भयो,
किनभने त्यहाँको रेसियोमा यहाँ बढाउनु पर्ने स्थिति भयो क्या।
चाहिँ बढाउनु पर्ने स्थिति थियो।
त्यो भएको कारणले गर्दाखेरि यो 5 रुपियाँ बढाइएको। यो 5 रुपियाँ पनि अब राज्यकै कोषमा जाने हो हुन चाहिँ होइन। यस्तो हुन्छ, यहाँ मान्छेहरू के छ भने ट्याक्स तिर्नु मान्दैनन् कि, हुन त एक हदले ठिकै पनि हो, किनभने मैले
नमान्नुको कारण चाहिँ के हो खास?
तिरेको ट्याक्स रिटर्न छ कि छैन भन्ने विषयमा हो, सही ठाउँमा लगानी नभएको पनि हो होइन, विगतमा त्यो पनि छ, विगत होइन अहिले पनि त्यस्तै छ, अब ट्याक्स तिरिरहेको छ।
हो, सही ठाउँमा लगानी हुँदैन भन्ने डर पनि होला, विगतमा त्यो पनि छ।
तर कस्तो भने हाम्रो दायित्व चाहिँ, दायित्व पनि छ नि त, मैले तिरेको ट्याक्स कहाँ लगाएछ भनेर खोज्ने दायित्व पनि हो नि त। अनि नखोज्ने क्या हामी चाहिँ। अनि भ्रष्टाचार भयो अरे भन्नु, ए यति खायो अरे उति खायो अरे भन्छन्, कसको पैसा खायो त भन्दा मेरो पैसा खायो नि त। अनि चुप लागेर गालामा हात लगायो, एकछिन करायो, फेसबुकमा लेख्यो, सकियो क्या। लुट्न त अरूमा लुटेको छ नि त। हिजो खालि भुके चप्पल लगाएर हिँड्ने होइन, हिजो भुके चप्पल लगाएर हिँड्ने केपी ओली होइन, माधव कुमार नेपाल, झलना खनाल, प्रचण्ड, शेरबहादुर देउबा, हामीले हिजो देखेकै मान्छे हो त कस्तो थियो भनेर। अब अहिले उनीहरूको बिजनेस उसमा त्यत्तिकै पार्टनरसिप छ, घरहरू त्यस्तै छ, उनीहरूको त्यो रहनसहन हिँडाइ खुवाइहरू हेर्नु त ल, त्यो कसको पैसाले गरिरहेको छ त? हाम्रै पैसा नि। अनि हामी चाहिँ ताली बजाउँछौँ, फेरि भ्रष्टाचार गरेछ ताली बजाउँछौँ, उसलाई नै जेल हाल्नुपर्ने मान्छे प्रधानमन्त्री बनाइदिन्छौँ। अनि बाँदरलाई लिस्नु चढाएपछि त्यसले के गर्छ त? त्यत्तिकै त चढ्ने मान्छे होइन, हो त्यही भएको हो क्या। अनि त्यो भए पछाडि हाम्रो करको सदुपयोग भएन। हाम्रो कर जस्तो अहिले धरानको हिसाबले हेर्ने भने चाहिँ होइन, धरान, काठमाडौँ र अझै पनि अरू ठाउँमा त भइरहेछ, किनभने राजनीति होइन त्यहाँ त मिलनीति नै छ नि त, छनु त खानेकुरामा चाहिँ काठमाडौँमा होइन, धनगढीमा, धरानमा पो अलिक केही नियन्त्रण भएको जस्तो भएको छ। तर यहाँ यही ठाउँमा हिजो स्थानीय सरकारै मिलेर भ्रष्टाचार गरेको होइन त। जलधारमा, सदु जलधारमा स्वयं स्थानीय सरकार मिलिभगत छ होइन, त्यो त सेटिङमा भएको नि त। तर आज त्यो छैन, आज स्थानीय सरकार त्यस्तो कुरोमा मिल्दैन होइन। त्यही नमिल्दा नै कार्यपालिका बैठकहरू बारम्बार अवरोध हुनु होइन, नगरसभाहरू नहुनुको त्यो एउटा रिजल्ट हो क्या। तर सधैँभरि यस्तो हुँदैन। मैले अघि नै भने समयमै अर्को पटक चाहिँ अब समयमै बैठक, नगरसभा बस्नु पऱ्यो, बजेटहरू आउनु पऱ्यो, किनभने जनताको सेवा सुविधासँग जोडेको वस्तुहरू हुन् होइन।
कार्यपालिका बैठक अथवा बैठकहरू चाहिँ
समयमा कार्यपालिकामा आफ्नो आफ्नो विषयहरू राखेर होइन, समस्याहरू राखेर कसको समस्या बढी छ त, 20 नम्बर वडामा सबैभन्दा बढी समस्या कहाँ छ त भनेर निक्योल गर्ने त्यो त कार्यपालिका सदस्यहरूको जिम्मेवारी होइन त। तर जिम्मेवारी एकतिर छ, काम चाहिँ अर्कोतिर गर्छन् हो। त्यो भएको कारणले निकास नपाएको। अब बिस्तारै सधैँभरि गलत त हुँदैन, कतिपय सिक्ने क्रमहरू छ, सिकाउने सिक्ने होइन क्रम भएको कारणले गर्दा नै अहिले त्यो समस्याहरू खडा भएको छन्। अब सधैँभरि यस्तै गरिराख्यो भने चाहिँ फटा नै भन्नुपर्छ, नियत नै यस्तो रहेछ होइन, आन्द्रे कालो भन्छ नि, काले आन्द्रे नै रहेछ भन्नुपर्छ। तर त्यो चिजबाट सचिएर होइन फेरि यता समयमा फेरि अर्को वर्ष चाहिँ कार्यपालिका बैठकहरू होइन, अब आउने आर्थिक वर्षमा होइन त्यस्ता योजनाहरू चाँडै तर्जुमा गरे होइन, सम्पन्न गरे भने बुझ्नुपर्छ ए सिक्दै रहेछन् भनेर।
अब आज उपमेयरज्यूलाई पनि भेट्नुभयो भन्ने खालको कुरा थियो, खास बधाई भन्नुभयो, बधाई दिनको लागि भन्नुभयो होइन।
त्यही हो, अब किनभने बढी प्रचल त नै वार्ड नम्बर 17 होइन, 15, 10 इतर अनि उपमेयर सँगै बढी भएको हो नि त मेयरको पनि। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरोहरूले गर्दाखेरि निकै समस्याहरू खडा भएको हुनाले अब त्यस्तो नहोस् होइन भनेर, किनभने उहाँहरूले चाहिँ हामीले नगरसभा जसरी सम्पन्न गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर आएर बसेको कारणले, मतलब एउटा पोजिटिभ रूपमा त्यहाँ टेबल गरेको कारणले गर्दा त यो सम्पन्न भएको हो नि त।
नहोस् के भन्नुभयो त उहाँले भेट्दाखेरि?
अझै पनि हिजो जस्तो गरेको भए त हुँदैन थियो नि त। मतलब त्यसरी आएर गरेको कारणले गर्दाखेरि यस धन्यवाद दिन गएको हो, खासै त्यस्तो उता होइन।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद। यता दिदीसँग अन्तिममा हामी छौँ। दिदी, अहिले सामाजिक सञ्जालमा तपाईँप्रति लक्षित गरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ विरोध गरिराखेको पाउँछौँ। तपाईँलाई के त्यस्तो देखेर तपाईँलाई यसले विरोध गरिराखेका छन्
अब यस्तो धेरैले चाहिँ होइन, केहीले थोरै 1% मान्छेले चाहिँ विरोध गरिरहेका छन् र 99%ले मेरो चाहिँ अभिव्यक्ति, कुरा र कामलाई चाहिँ 99%ले चाहिँ एकदमै एक्सेप्ट गरेर, स्वीकारेर, राम्रो लागेर तारिफ गरिराख्नु भएको छ, प्रशंसा गरिराख्नु भएको छ।
केही मान्छेले? कस्ता व्यक्तिहरूले तपाईँलाई विरोध गर्दैछन् र कुन विषय कारणले चाहिँ त्यो विरोध गर्दैछ?
1%ले मलाई चाहिँ अब अहिले विरोध गर्नुको कारण चाहिँ के भन्दाखेरि अहिले जुन यो अहिले चाहिँ सञ्जिता धमला प्रकरणको कारणले नै हो। त्यो सिधासाधी कुरा हुन्छ लिम्बुनीको होइन, हामीलाई यताउता जाली झेली बङ्ग्याएर भएको
हो, विगतमा त सञ्जिता धमलालाई त तपाईँले यति माया गरेर तपाईँलाई डोर्याएको मान्छे।
माया गरेको, ए सधैँ अँगालो हालेर ए सानो बाबु नानी कान्छी काम गर त भनेर हिँडाएको सँग चाहिँ अहिले ऊ अर्को पाटो र म अर्को पाटो चाहिँ के अरे भिडियोहरूमा फ्रेममा एउटै फ्रेममा देख्दाखेरि मलाई आफै त्यो नचाहेका दिनहरू, नसोचेका दिनहरू पनि यसरी आउँदा रहेछन् भन्ने लाग्छ। मैले त्यो एउटै फ्रेममा त्यसरी सँगै एउटै हात समाएर हिँडेको बहिनी चाहिँ ऊ अर्कोतिर र म अर्कोतिर चाहिँ यो चाहिँ भिडियो फोटोको फ्रेममा रहन्छु के अरे भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन।
हजुर
त्यो एकदम दुःखद बाटो भइहाल्यो।
हजुर
र त्यही सञ्जिता प्रकरणकै कारणले मैले दिएको सामाजिक सञ्जालमा, मेरो सोसियल मिडियामा दिएको अभिव्यक्तिको कारण चाहिँ कतिपय थोरै प्रतिशतलाई मन परिरहेको छैन, जसले चाहिँ झुटको खेती गर्छ होइन, जसले चाहिँ के अरे नराम्रा पक्षहरूलाई चाहिँ संरक्षण गर्छ र त्यसलाई प्रोत्साहन दिन्छ होइन। टोटल्ली हो त्यस्ता व्यक्तिहरू थोरै प्रतिशत मात्रै हुन्छ, त्यस्तो मान्छे हो नि हामी सबै, त्यस्तो हुँदैन।
हजुर
त्यस्ता व्यक्तिहरूले चाहिँ मैले दिएको अभिव्यक्तिले चाहिँ त्यो सायद प्रभाव परेर हो होइन, प्रभाव परेरै हो, नत्र भने किन गर्नु पऱ्यो त होइन।
हजुर
मेरो भोइस कसैले नसुनिदिने भए होइन, कतै नपुग्ने भए त्यो अर्थै हुँदैन थियो। सायद मैले बोलेका कुराहरू सबै माझ पुग्यो, राम्रो गरी पुग्यो, त्यही कारणले उहाँहरूलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले चाहिँ त्यो जाली झेली उता त्यता जाल जेल फ्रड मान्छे फेक, विचार फेक होइन, अब प्रस्तुति फेक हो, त्यस्तो व्यक्तिहरूले चाहिँ अलिअलि त्यो गर्ने कोसिस गरिरहेका छन्। र हिजो मात्रै त्यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यस्तो कुराहरू लेखेर चाहिँ उनीहरूले पोस्ट गरेका रहेछन्। त्यो पोस्टहरू चाहिँ मैले अहिलेसम्म म आफैले चाहिँ म 24 घन्टामा के अरे 24 घन्टा जस्तो चाहिँ सोसियल मिडियासँग नजिक रहेको काम गर्ने मान्छे, तर मैले मेरै आँखाले चाहिँ देखाएको छैन क्या फेरि यो एकदमै अनि देखेको छैन, मैले चाहिँ देखेको छैन के छ।
हजुर हजुर
र मलाई धेरैजनाले फोन गर्नुभयो, म्यासेजहरू गर्नुभयो, एकदम आपत्ति जनाइराख्नु भएको छ, एकदम आक्रोशित हुनुहुन्छ उहाँहरू। अनि मैले चाहिँ म एकदमै यो धरानको विकास कामसँग व्यस्त भएको कारणले गर्दा त्यो हेरेको पनि हेर्न पाएको पनि छैन। र मलाई चाहिँ त्यस्ता नेगेटिभ कुराहरू चाहिँ जसले मलाई चाहिँ नेगेटिभ गराउँछ त्यस्ता कुराहरू म हेर्न पनि चाहदिनँ। एक चाहिँ होइन, हेर्न चाहदिनँ भन्दा मलाई हेर्ने चाहना छैन, जसले मलाई निष्क्रिय गराउँछ ती कुराहरू हेर्न चाहदिनँ भन्दा पनि अब यो चाहिँ एकपल्ट उहाँहरूलाई चान्स है, तपाईँहरूलाई वार्निङ हो यो होइन।
हजुर जसले त्यस्तो गर्नु भएको छ।
जसले मेरो बारेमा नभएका नभएका कुराहरू ल्याएर जोडेर चाहिँ अफवाह फैलाइराख्नु भएको छ होइन, चरित्रमाथि दाग लाग्ने कामहरू गरिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ यो वार्निङ मात्रै हो होइन। र अब ए यसले त सुन्दैन हेर्दैन भनेर मेरो बारेमा फेरि पनि दोहोऱ्याउने कोसिस नगर्नु होला होइन।
हजुर
मैले फेरि पनि त्यही मेरो सामाजिक सञ्जालमा अघि पनि भनेको छु, तपाईँहरूलाई रहर लागेको छ होला मसँग लडाइँ खेल्नु होइन। र अनि मैले सामाजिक सद्भाव बिग्रिने स्टेटस लेखेँ अरे। सामाजिक सद्भावै बुझ्नुहुन्न रहेछ उहाँहरूले। सामाजिक सद्भाव भनेको के हो होइन? सामाजिक सद्भाव कति बेला चाहिँ खलबल हुन्छ भन्ने कुरा चाहिँ हामीले त सुरुमा त खलबल गरेको होइन नि त। हाम्रो चाहिँ महिला दिदी बहिनीले चाहिँ आफ्नो कुराहरूलाई आफूप्रति परेको आफ्नो अस्मितामाथि लागेको आरोपलाई चाहिँ इलाका प्रहरी प्रशासन धरानमा इलाका प्रहरीमा लगेर चाहिँ उजुरी दिँदाखेरि सुनवाई नभइसकेपछि यो अवस्था आएको हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ होइन। आफ्नो कुरा सुनवाई नभइसकेपछि स्वाभाविक कुरामा सद्भाव भड्किन्छ। त्योभन्दा अगाडि हामीले भत्काएको रेकर्ड छ भने ल्याउनुहोस् होइन। त्यो हाम्रो उजुरी, हाम्रा निवेदन, हाम्रा आवाज, हामीले मागेको न्यायका कुराहरू सुनिदिएको भए, सम्बन्धित ठाउँले सुनिदिएको भएदेखि त्योभन्दा अगाडि हामीले यस्ता खालका लेखेका कुराहरू छ भने त्यो चाहिँ प्रमाण ल्याउनुहोस्। त्यस पछाडि हामीले लेखेका स्ट्याटसहरूमा तपाईँले सामाजिक सद्भाव भड्कायो भन्न पाउनुहुन्न। मलाई धेरै मेरो परिवारजन, मेरो शुभचिन्तकहरूले म्याक्सिमम् फोन म राति 2 बजीसम्म पनि कल आएको थियो होइन।
हजुर हजुर
अनि मैले होइन होइन ल ल अब गरौँला गरौँला, उहाँहरूले एकदम साइबर क्राइमको मुद्दा लाउनु, साइबर क्राइमको मुद्दा लाउनु के हेरेर बसेको दबाब के मलाई त दबाब दिइराख्नु भएको छ। अनि एकदमै गाह्रो भइरहेछ। अब मैले चाहिँ कामको व्यस्तताले गर्दाखेरि अब यत्तिकै कामहरू छ, अघि हामीले भनिहाल्यौँ कामहरू पहिलो प्रायोरिटीमा काम। म यस्ता पातहरूसँग म लडाइँ खेल्न पनि चाहन्न एक चाहिँ, तर पनि जसले भए पनि मलाई मेरो अस्मितामाथि बोल्नु भएन, नभएका कुराहरू बनाएर होइन। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले फेरि पनि दोहोऱ्याउनु भयो भने र यही प्रमाणहरू पनि मेरा शुभचिन्तकहरूले सुरक्षितसँग राखिदिनुहोस्। म केही दिन पछाडि उहाँहरूलाई खोजेर कानुनी कटघरामा लगेर तपाईँहरूलाई त्यो सबै जे गर्नुभएको छ नि त्यो कुरा बारेमा म मजाले चाहिँ तपाईँहरूलाई त्यो सर्टिफाई गर्न लाउँछु म होइन।
हजुर।
तपाईँहरूले एकदम रहर गर्नुभएको छ, लडाइँ खेल्न रहर गर्नुभएको छ नभएका कुराहरूमा होइन। तपाईँहरूलाई रहर लागेको छ, त्यो रहर पुरा गरिदिने मन छ। फेरि पनि लेख्नुभयो भने चाहिँ त्यो रहर पुरा हुन्छ, कानुनी एकदम गजबले हुन्छ। यो त मैले
भनेपछि फेरि पनि त्यस्तै कुराहरू चाहिँ यदि दोहोरियो भने है तपाईँ कानुनी कटघरामा उभ्याउन तयार हुनुहुन्छ तपाईँ?
त्यस्तै आयो दोहोरियो भने एकदम एकदम म त एकदम न्यायको लागि लड्ने, म एकदमै दुःख गर्ने मान्छे रात दिन बिहानदेखि बिहान 7 बजी हिँडेको मान्छे बेलुका 8 बजे घर पुगिँदैन। यत्रो के अरे सारा दुनियाँ हामीले पार्कहरू बनायौँ, त्यत्रो चाहिँ खानेपानी पोका खानेपानीको लागि सहयोग गर्दाखेरि त्यत्रा त्यत्रा चाहिँ राष्ट्रिय लेभलका कार्यक्रमहरूको आयोजना गऱ्यौँ हामीले। तारिफै तारिफै छन् संसारभरि हाम्रा कार्यक्रमहरूलाई मिलियन मिलियन क्लबमा हेरिरहेका छन् होइन। सबै शुभचिन्तकहरूले सहयोग गरिराख्नु भएको छ। धरानलाई पर्यटनको क्षेत्रबाट चाहिँ प्रवर्धन गरौँ भनेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने तयारी भइरहेको छ। त्यसका लागि सहयोगार्थ कार्यक्रम गरेर हिजो अस्ति भर्खर कार्यक्रम सकेको हामीले होइन। त्यसमा 75 लाख मात्रै त्यही कार्यक्रम त्यही आयोजनाबाट सम्पन्न भयो। नेपालका चाहिँ टप लेभलका चाहिँ कलाकारहरू आएर धरानको विकास र समृद्धिको लागि सहयोग गर्नुभयो। उहाँहरूलाई संयोजन गरेर धरानमा त्यत्रो कन्सर्टको आयोजना गरियो, 75 लाख जति सहयोग पनि उठ्यो होइन। अनि ती हाम्रा कार्यक्रमहरूलाई अहिलेको कार्यक्रमलाई पनि संसारैभरि मिलियन मिलियन क्लबमा हेरेर हामीलाई धन्यवाद दिइरहेका छन् होइन। हामी यही कामले गर्दाखेरि एकदमै व्यस्त छौँ। यति काम गर्ने मान्छेलाई उहाँहरूले सानसानो कुराहरू ल्याएर होइन, अपराधीलाई चाहिँ लुकाएर हामीलाई त्यो दमन गर्ने, हाम्रा जस्ता मलाई चाहिँ दमन गर्न सक्नुहुन्न तपाईँहरूले होइन। लडाइँ नखेले हुन्छ होइन। अब त्यस्तो खालको फेरि पनि दोहोऱ्याउनु भयो भने चाहिँ यहाँबाट चेतावनी नै हो मेरो चाहिँ। एकदम मलाई त रिसै उठेको छ।
रिस उठेको छ।
अब किन उठ्दैन हौ? त्यही अस्मिताको लडाइँमा पर्दा 7 जना अहिले बन्दी हुनुहुन्छ, अहिले फेरि मेरो बारेमा थप्ने?
हो
अहिले मैले अलिकति त्यो गरौँ त के हुन्छ यहाँ माहौल होइन? तपाईँहरूलाई अहिले 2 दिनमा अचार हुन्छ क्या त्यो, जसले सामाजिक सद्भाव भड्कायो भनिरहेछ नि, तपाईँहरूले चाहिँ सामाजिक सद्भाव के हो परिभाषा पढ्नु है, पहिला परिभाषा पढ्नु, बुझ्नु कति बेला भड्किन्छ के हो भन्ने कुरा।
हजुर।
अनि जाली झेली कुरा गऱ्यो अनि छेकथुन जस्तो के ऊ यहाँ मुद्दा यताउता कसको के ल्यायो विज्ञप्ति बनायो, केही हुँदैन, केही हुँदैन। त्यो नभएको कुरामा बल नगर्नु, चुपो लागेर राम्रो विचार बनाएर अगाडि बढ्नुहोस्। त्यो जाली झेली उताबाट योले अरे अनि उसलाई अर्को संस्थाको केले अर्को संस्थाको केले होइन, तैँले यसो गर उसले यसो गर भनेर नभएको कुरा जोड गरेर हुन्छ भने हुन्छ हुँदैन। त्यसैले त्यहाँ कोसिस नगर्नु। आइन्दादेखि मेरो बारेमा त्यस्ता नभएका नभएका अफवाह नफैलाउनु। फैलाउनु भयो भने मेरो चाहिँ यो चेतावनी हो। मलाई कसैले रोक्न सक्नुहुन्न। तपाईँहरूले प्रहरी प्रशासनले पनि नगर भन्न पाउनुहुन्न, कसैले भन्न पाउनुहुन्न। म कानुनमा लगेर यिनीहरूलाई चाहिँ म हात खुट्टा भाँची नै दिन्छु क्या।
हुन्छ, धेरै नै लामो कुराकानी भयो होइन, टुङ्ग्याउनु पर्ने नै स्थिति आयो होइन।
आयो आयो
हुन त तपाईँलाई सामाजिक सञ्जालमा तपाईँले गरेका विरोधहरू मैले पनि देख्दै गर्दाखेरि अथवा तपाईँले पनि त्यो चिज कहीँ कतै पाउनु भने रिस त उठ्छ नै होइन। निकै तपाईँ अहिले संयम भएर बसिराख्नु भएको छ होइन।
उठ्छ नि एकदमै एकदमै।
अथवा यही चाहिँ केस अरू कसैमा हो भने त पक्कै पनि साइबर क्राइममा चाहिँ अघि गइसक्थ्यो होला होइन।
क्राइम अघि गइसक्यो, 2 दिनमा थाहा हुन्छ हौ।
तपाईँ निकै नै संयम भएर बसिराख्नु भएको छ, केही छैन। हुन्छ, हस्, धेरै धेरै धन्यवाद दिदी।
हस्, धन्यवाद।
हस्।